बीमा गरेपछि दाबी भुक्तानी पाउने समयमा बिमितहरूले झेल्नुपर्ने झन्झट र अनुचित दबावलाई अन्त्य गर्न नियामक निकाय नेपाल बीमा प्राधिकरणले कडा कदम चालेको छ। प्राधिकरणले बीमा दाबी प्रक्रियालाई पारदर्शी बनाउन 3 महिनाभित्र डिजिटल ट्र्याकिङ प्रणाली लागू गर्न बीमकहरूलाई निर्देशन दिएको छ। यो प्रणाली मार्फत बिमितले आफ्नो दाबी कुन चरणमा पुगेको छ भन्ने कुराको प्रत्यक्ष जानकारी पाउनेछन्।
दाबीलाई चाहिँ ट्र्याक गर्ने भन्ने खालको छ हैन। अब यो चाहिँ कस्तो भने हामी सबै कुराहरू डिजिटाइजेसनमा जाने भन्ने क्रममा छौँ नि त। त्यही भएर चाहिँ अब यो बिमितहरूलाई पनि दाबी कहाँ पुग्यो, कस्तो अवस्था छ भन्ने कुरा चाहिँ हेर्न सजिलो होस् भनेर चाहिँ एउटा सिस्टम चाहिँ तपाईँहरूले बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले बिमकहरूलाई चाहिँ यो निर्देशन दिएको हो। मेन कुरा चाहिँ स्टेटस हेर्ने, त्यसले गर्दाखेरि चाहिँ यो दाबीमा चाहिँ एकचोटि दाबीको फर्म भरिसकेपछि चाहिँ बिमितलाई चाहिँ अलिकति अन्यल हुने खालको सिचुएसन नहोस्, मेरो दाबी कहाँ पुग्यो होला, दिन्छ कि दिँदैन होला भन्ने सिचुएसन नहोस् भनेर यो दाबी कहाँ छ त। जस्तै इक्जाम्पलको लागि मैले मेरो मोटरसाइकलको बिमा गरेँ, त्यसको दाबी गरेको छु भने यो कहाँ पुगेको छ भन्दा अहिले सर्वेयर कहाँ पुगेको छ भन्ने आउला हैन। त्यस्तो खालको चाहिँ ट्र्याक गर्ने प्रणाली हो।
दाबी भुक्तानीमा ढिलासुस्ती भएको र झन्झट भोग्नु परेको गुनासो सर्वसाधारणबाट निरन्तर आइरहेका बेला प्राधिकरणले यो नयाँ प्रविधिको सहारा लिएको हो। प्राधिकरणको यो निर्देशन सकारात्मक रहेको बीमकहरूको ठहर छ।
यसलाई त हामीले एकदम सकारात्मक रूपमा लिएका छौँ। अब जुन बिमा ट्र्याकिङ चाहिँ नि सिस्टमको अवधारणा बिमा प्राधिकरणले ल्याएको छ, त्यो अवधारणा अन्तर्गत चाहिँ नि ग्राहकले प्रत्यक्ष रूपमा आफ्नो क्लेमलाई चाहिँ नि कुन अवस्थामा छ, कुन ठाउँमा रोकिएर बसेको छ, त्यो ट्र्याकिङ गर्नको लागि दिएको सुविधा हो। त्यो सुविधा चाहिँ उसको नैसर्गिक अधिकार पनि हो र चाहिँ नि हाम्रो चाहिँ दायित्व पनि थियो, जुन अहिले उहाँहरूले चाहिँ नि पठाएको परिपत्रलेबाट यसलाई एड्रेस हुन सकेको छ। यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र यसलाई नियमनकारी निकायको दायित्व मात्रै नसम्झेर ग्राहकहरूको चाहिँ नि नैसर्गिक अधिकारको लागि चाहिँ नि गरेको पहली कदमी हो भन्ने कुरामा हामीले लिएका छौँ।
यो प्रणाली लागू भएसँगै बिमितले दाबीको निवेदन दिएदेखि भुक्तानी नपाउन्जेल प्रत्येक चरणको जानकारी रियल टाइममै ट्र्याक गर्न सक्नेछन्। तर तोकिएको अवधिभित्रै यो प्रविधि पूर्ण रूपमा सञ्चालनमा आउनेमा शङ्का पनि छ। यद्यपि यो ठूलो चुनौती नरहेको र निर्धारित समय सीमाभित्रै लागू गर्न सकिने दावी गरिएको छ।
कुनै ठुलो इस्यु पनि भएन यो। अब यसलाई चाहिँ नि अहिले जुन हाम्रो एक्जिस्टिङ सिस्टममा अहिले यो नयाँ सिस्टमलाई इन्टिग्रेट गराउने कुरा मात्रै हो। अब यसमा चाहिँ नि अब उहाँको चाहिँ नि बिमा प्राधिकरणबाट पत्र आइसकेपछि हामीले चाहिँ नि विभिन्न हाम्रो चाहिँ नि निकायहरूसँग अथवा हाम्रो चाहिँ नि यो प्राविधिक निकायहरूसँग कुराकानी भइरहेको छ र यसलाई हामीले समन्वय गरेर त्यो 3 महिना अवधिभन्दा पहिले नै यसलाई चाहिँ नि हामीले लागू गराउनेतर्फ हामी लागिरहेका छौँ र कतिपय ठाउँबाट हामी चाहिँ नि कुराकानी भइरहेको छ र यसलाई लागू गराउन हामी एकदम तत्पर छौँ र बिमा प्राधिकरणको यस पवित्र उद्देश्यलाई हामीले पुरा गर्न चाहिँ नि हामी कटिबद्ध छौँ र यो 3 महिनाभित्र हामीले सफलतापूर्वक यसलाई इन्टिग्रेट गराउँछौँ, अहिलेको सिस्टममा यो ट्र्याकिङ सिस्टमलाई इन्टिग्रेट गराउँछौँ भन्ने हाम्रो विश्वास।
डिजिटल ट्र्याकिङका साथै प्राधिकरणले जीवन बीमा कम्पनीहरूको मनोमानी नियन्त्रण गर्न अर्को परिपत्र पनि जारी गरेको छ। विशेष गरी वैदेशिक रोजगारीमा ज्यान गुमाएका श्रमिकका हकवालालाई दाबी भुक्तानी दिने समयमा बीमकहरूले अर्को बीमा गर्न अनुचित दबाब दिने गरेको गुनासो बढेपछि प्राधिकरणले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। साथै यस्तो गरेको पाइएमा बीमा ऐन अनुसार कारवाही हुने चेतावनी समेत दिइएको छ।
वैदेशिक रोजगार बिमाको चाहिँ लायबिलिटी पनि एकदम धेरै छ। 18 लाखसम्मको क्षतिपूर्ति चाहिँ बिमितले पाउँछ हैन, वैदेशिक रोजगारको क्रममा मृत्यु भयो भने। र यसको एउटा कस्तो खालको हामीलाई कम्प्लेन आयो भने जस्तै यो दाबी भुक्तानीको क्रममा यो बिमितको परिवारलाई चाहिँ बिमा कम्पनीले चाहिँ दाबी भुक्तानी रकम दिने बेलामा चाहिँ यो अमाउन्टको चाहिँ बिमा गर्नुपर्छ है भन्ने खालको चाहिँ अलिकति करकापले बिमा गराएको अथवा कसै कसैले चाहिँ यो अमाउन्ट फिर्तै नदिकन त्यही अमाउन्टले नै बिमा गराएको भन्ने खालका चाहिँ धेरै दाबीहरू पहिला पनि आएको थियो। पहिला 1-2 वर्ष अगाडि पनि यस्तै खालको प्रब्लम आएर हामीले परिपत्र गरेको थियौँ, इन्सपेक्सन पनि पठाएको थियौँ र अहिले रिसेन्टली पनि यस्ता किसिमका प्रब्लम आएको भएर चाहिँ हामीले यो परिपत्र जारी गऱ्यौँ। हुन त अब बिमाको रकमले फेरि बिमा गर्नु त्यो त एकदम राम्रो हो, तर स्वेच्छाले गर्यो भने त्यही कुरा राम्रो हुन्छ, तर करकापले गर्दाखेरि चाहिँ बिमितलाई चाहिँ अलिकति त्यसले चाहिँ अलिकति नकारात्मक असर पर्छ भनेर चाहिँ हामीले यो परिपत्र जारी गरेका।
बीमा व्यवसायमा दाबी भुक्तानीको विषय सधैँजसो पेचिलो बन्ने गरेको छ। यस प्रक्रियालाई सहज र छिटो छरितो बनाउन बीमा प्राधिकरणले आवश्यक नीति निर्देशन जारी गर्नुका साथै बीमकहरूसँग प्रत्यक्ष छलफल र अन्य नियामकीय पहलहरू गर्दै आएको छ।
हामीले हरेक भनौँ न आर्थिक वर्षका हाम्रा कार्यक्रमहरूमा, नीतिहरूमा पनि दाबी भुक्तानीलाई चाहिँ प्रभावकारी बनाउने भन्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ र त्यसको लागि चाहिँ हामीले निरन्तर रूपमा हाम्रा नीति निर्देशिकाहरूमा चाहिँ परिमार्जन गर्ने, पिरियोडिक रिपोर्टिङका सिस्टमहरू बनाउने, होइन, दाबी कति भएको छ के भएको छ भनेर हामी कहाँ रिपोर्टिङ गर्ने सिस्टमहरू, त्यसका साथसाथै हामीले बिमकहरूलाई चाहिँ प्राधिकरणमा फिजिकली नै बोलाएर पनि छलफलहरू गर्ने, होइन, दाबी किन भएन भनेर, यो आउटस्ट्यान्डिङ क्लेमहरू किन यति भयो, यो दाबी किन भएन भनेर हामीले छलफल गर्ने विषय त छँदैछ। र त्यसको साथसाथै चाहिँ यसलाई अझ यसले दाबीमा चाहिँ सकारात्मक असर पार्नको लागि चाहिँ यस्ता प्रणालीगत सुधारहरू पनि गर्ने, यसलाई डिजिटाइजेसनमा जाने खालका व्यवस्थाहरू पनि हामीले गर्दै गइरहेका छौँ।
त्यसो त दाबी भुक्तानीका सम्बन्धमा बुझाइको कमी र गलत भाष्य पनि बन्ने गरेको छ। बीमा दाबीका पनि विभिन्न शर्त, सीमा र प्रक्रिया हुन्छन्। यस्तै सबै दाबी भुक्तानीका लागि योग्य पनि हुँदैनन्। अतः बीमा सचेतनालाई आम रूपमा बढाउनु पर्ने आवश्यकता देखिन्छ।
परेको क्लेम नदिने भन्ने कुरा हुँदैन। र एउटा बुझ्नुपर्ने कुरा के छ भनेदेखि जुनसुकै क्लेम पनि पेएबल हुँदैन, किनभने कतिपय नियमनकारी निकायको त्यहाँ निर्देशन अन्तर्गत चाहिँ नि दिन नमिल्ने हुन्छ। कतिपय चाहिँ नि के हुन्छ त भन्दाखेरि जुन बिमाङ्क चाहिँ नि यिनीहरूले चाहिँ नि इन्सुरेन्स गरेको हुन्छ, ब्याङ्कहरूको हकमा कुरा गर्दैछु, त्यो ब्याङ्क लोन एमाउन्टको मात्रै बिमा गरेको हुन्छ।
सबै कुराहरू दाबी योग्य हुँदैनन् नै, होइन। अब बिमाबाट चाहिँ फाइदा हुँदैन भन्ने एउटा बिमाको सिद्धान्तै छ। जति क्षतिपूर्ति पाएको हो त्यति रकम पाइन्छ। फेरि निर्जीवनमा भन्ने हो भने फेरि ठ्याक्कै क्षतिपूर्ति बराबरकै रकम पनि पाइँदैन। बिमा गर्नु पूर्व चाहिँ सबैलाई के भन्न चाहन्छु भने यो बिमालेखले चाहिँ के दिन्छ, यसले चाहिँ के दिँदैन, के के को क्षतिपूर्ति दिन्छ, के के चाहिँ कभर हुँदैन भन्ने कुरा चाहिँ राम्ररी बुझेर पढेर, किनकि यो दस्तावेज त हुन्छ बिमालेख, त्यसलाई चाहिँ राम्रोसँग बुझ्ने, नत्र बिमा कम्पनीमा पनि क्वेरी राख्न सकिन्छ र अझै कन्फ्युजन भयो भने चाहिँ प्राधिकरणमा पनि सोध्न सकिन्छ। त्यही भएर बिमा गर्नु पूर्व चाहिँ मैले गरेको सम्पत्तिको अथवा जीवन सम्पत्तिको चाहिँ बिमा गर्दाखेरि चाहिँ के के को मैले चाहिँ क्षतिपूर्ति पाउँछु, के के को पाउँदिनँ भनेर चाहिँ बुझेर गर्नु नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र यसको लागि चाहिँ बिमा प्राधिकरणले र बिमा कम्पनीहरूले पनि विभिन्न माध्यमबाट चाहिँ यस्ता खालका सूचना प्रवाह गर्ने कामहरू चाहिँ निरन्तर रूपमा भइ नै रहेको छ।